गत वर्षको हाम्रो समग्र उत्पादन 1 लाख क्युफिटको हाराहारीमा हो, होइन? त्यो मध्येमा यहाँ 80 जाँदो रहेछ, 20%को हाराहारीमा मात्रै बाह्य बिक्री वितरण जाँदो रहेछ। भनेको 80,000 सिएफटीको हाराहारीमा हाम्रो आन्तरिक खपत नै छ र 20,000 सिएफटीको हाराहारीमा हाम्रो बाहिर जाने हो। अब टेन्डरको प्रक्रियामा अलिकति सरकारी प्रक्रिया फलो गर्नुपर्ने हुँदाखेरि डिभिजन वन कार्यालयबाट सहमति लिएर उहाँहरूले सूचना प्रकाशन गर्नुहुन्छ। सूचना प्रकाशन गरिसकेपछि अधिकतम मूल्य जसले कबुल गर्छ उहाँहरूलाई चाहिँ बिक्री टेन्डर सदर गर्नुपर्ने हुन्छ। टेन्डर राखिरहँदाखेरि चाहिँ 10% उहाँहरूले धरोटी बुझाउनुहुन्छ र केही समय उहाँहरूलाई पैसा जम्मा गर्ने समय दिइन्छ। र अहिले अलिकति के हो क्राइसिस भने अब परासी जिल्लाको भूगोलले पनि गर्दाखेरि हो कि हाम्रो काठको क्वालिटी अन्य जिल्लाभन्दा अलि न्यून छ। त्यसले गर्दाखेरि राजस्व सबै ठाउँमा एकै ठाउँ बुझाउनु पर्ने र क्वालिटी चाहिँ उत्पादन हेर्दाखेरि काठ र दाउराको क्वालिटी चाहिँ हाम्रो अलिक कमजोर हुनाले अन्यत्र जिल्ला जस्तै कपिलवस्तु, रूपन्देही, बाँके, दाङमा पाएसम्म नवलपरासीको काठहरू उठाउने प्रचलन रहेनछ। यहाँहरूले पनि टेन्डरको प्रक्रियामा जाएको हामीले।